नमस्ते सबैलाई, स्वागत छ।
नमस्ते।
आज हामी हालैका केही महत्त्वपूर्ण घटनाक्रमहरू समेटिएका समाचार स्रोतहरूलाई अलिक गहिरिएर हेर्दैछौँ।
हो, राजनीतिदेखि खेलकुदसम्म अनि अर्थतन्त्र, समाज सबैतिरका कुरा छन्।
एकदम। यी स्रोतहरूले नेपालको अहिलेको अवस्था एउटा बदलिन्दो तस्बिर देखाउँछन् जस्तो लाग्छ।
हो नि त।
हाम्रो उद्देश्य चाहिँ यी विभिन्न टुक्राहरूलाई जोडेर अहिले के भइरहेको छ र किन महत्त्वपूर्ण छ भन्ने कुरा अलि सरल तरिकाले प्रस्तुत गर्नु हो।
ठिक हो। पछिल्लो समय त निकै उथलपुथल नै भयो नि, होइन?
हो त।
नयाँ सरकार बनेको छ, जेनजी आन्दोलनको असरहरू अझै देखिँदैछ। अर्थतन्त्रले पनि कता कता नयाँ बाटो खोजे जस्तो छ, अनि दशैंको रौनक पनि छँदैछ।
अनि खेलकुदबाट पनि त खबरहरू छन्।
हो, रोमाञ्चक खबरहरू छन्। यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा खै एउटा चाखलाग्दो चित्र बन्छ।
त्यसो भए यही राजनीतिक परिवर्तनबाटै सुरु गरौँ न त आज, है?
हुन्छ।
सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ, मन्त्री परिषद पनि हेरफेर भयो। यो त आफैमा ठूलो खबर भयो। यसको पृष्ठभूमि र संरचना कस्तो देखिन्छ नि स्रोतहरूमा?
हो, भदौ 27मा सरकार गठन भयो अनि असेाज 6 गते राष्ट्रपति कार्यालयबाट त्यो कार्यविभाजन पनि टुङ्गियो। प्रधानमन्त्री कार्कीले आफैसँग पनि महत्त्वपूर्ण मन्त्रालयहरू जस्तो परराष्ट्र, रक्षा यिनीहरू राख्नु भएको छ।
ए।
अनि मन्त्री परिषदमा हेर्ने हो भने केही चिनिएका अनुहार, केही नयाँ अनुहार पनि छन्, मिलेको जस्तो देखिन्छ।
जस्तो को को हुनुहुन्छ मुख्य?
जस्तो रामेश्वर प्रसाद खनाललाई अर्थ र सङ्घीय मामिला, कुलमान घिसिङलाई ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास, यी सबै महत्त्वपूर्ण जिम्मेवारी हुन् नि त।
हो त।
अनि ओमप्रकाश अर्याल गृहमा, अनिल कुमार सिन्हा उद्योग, कानून, भूमि व्यवस्था, महावीर पुन शिक्षामा हुनुहुन्छ।
ए, महावीर पुन पनि?
हो, अनि मदन प्रसाद परियार कृषिमा, जगदीश खरेल सञ्चार मन्त्री। यो संरचना हेर्दा कतै मतलब विज्ञतालाई अलि प्राथमिकता दिएको हो कि जस्तो पनि देखिन्छ।
यो सरकार गठनलाई जेनजी आन्दोलनपछिको परिस्थितिको उपज भन्न मिल्ला?
निश्चय पनि, त्यसबाट अलग राखेर हेर्नै मिल्दैन जस्तो लाग्छ।
आन्दोलनको प्रभाव स्वरूप अरू के के हुँदैछ त अहिले?
एउटा त प्रत्यक्ष परिणाम नै भयो छानबिन आयोगको गठन र त्यसका सिफारिसहरू। कर्पोरेट खबरमा आएअनुसार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व गृहमन्त्री रमेश लेखक लगायत 5 जनालाई चाहिँ
ए हो र?
अनुसन्धान नसकिन्दासम्म विदेश जान र उपत्यका छाड्न पनि रोक लगाउन सिफारिस गरेको छ।
हे बाबा।
यसले के देखाउँछ भने आन्दोलनका बेला भएका घटनाहरूको अलि गम्भीर छानबिन हुँदैछ कि भन्ने सन्देश त गयो, तर यसका राजनीतिक पाटाहरू पनि छन् नि फेरि।
जस्तो कि पूर्व प्रधानमन्त्री ओलीको प्रतिक्रिया, उहाँले त निकै कडा बोल्नुभएको देखिन्छ नि।
हो, उहाँका प्रतिक्रियाहरू निकै महत्त्वपूर्ण छन्। राइजिङ नेपालमा आए अनुसार उहाँले एकातिर शान्ति सुरक्षा हुनुपर्छ भन्नुभएको छ।
अर्कोतिर जेनजीका मागहरू जस्तो भ्रष्टाचार विरुद्ध सुशासनका कुरा ती ठिकै हुन्, तर भदौ 8-9 को आन्दोलनमा चाहिँ घुसपेट भयो भन्नुभएको छ।
ए, अनि सिंहदरबारमा आगजनी जेनजीले गरेकै होइन भन्ने उहाँको दावी छ।
भनेपछि उहाँले आन्दोलनको मागलाई समर्थन गर्ने तर हिंसात्मक घटनाबाट चाहिँ आफूलाई अलग देखाउन खोज्नु भएको जस्तो?
हो, त्यस्तै देखिन्छ। आन्दोलनको अपनत्व लिने तर त्यसको नकारात्मक पक्षबाट चाहिँ पन्छिने प्रयास।
अनि त्यो सौराहा अनलाइनमा आएको दाबी नि, त्यो त झनै डरलाग्दो छ त। भदौ 24 गते बालुवाटारबाट निस्कन 5 मिनट ढिला भएको भए मलाई मार्ने योजना थियो रे।
हो, त्यो त निकै गम्भीर आरोप हो। उहाँले त आफूलाई मात्रै होइन, शेरबहादुर देउवालाई पनि घाइते बनाउने योजना थियो भन्नुभएको छ।
हे बाबा।
आफ्नो सुरक्षामाथि नै प्रश्न उठाउनु भएको छ। यसले त्यो बेलाको राजनीतिक तनाव र खै सम्भावित खतरा कति थियो भन्ने देखाउँछ।
अन्त यस्तो कुराको पुष्टि हुन गाह्रै हुन्छ होला।
हो, स्वतन्त्र पुष्टि हुन बाँकी नै हुन्छ, तर यसले तत्कालीन नेतृत्व कति असुरक्षित महसुस गर्दै थियो भन्ने संकेत चाहिँ गर्छ। सायद यही पृष्ठभूमिमा होला नेकपा एमाले आइतबार सचिवालय बैठक पनि बोलाएको थियो।
नयाँ रणनीति बनाउन होला।
सम्भवतः।
एकातिर यो छानबिन र आरोप प्रत्यारोपको कुरा छ, अर्कोतिर सरकारले आन्दोलनका घाइतेहरूका लागि केही गरेको पनि देखिन्छ। त्यो जेनजी क्लिनिक भन्ने के हो?
हो, यो चाहिँ अलि सकारात्मक कदम जस्तो देखिन्छ। कर्पोरेट खबरमै आएको छ, 16वटा अस्पतालमा यस्तो क्लिनिक सुरु भएको छ रे।
ए, राम्रो कुरा हो।
परिचय पत्र वितरण पनि थालिएको छ। मन्त्री परिषदले नै घाइतेको वर्गीकरण गर्न प्राविधिक समिति बनाउने अनि उपचार र एम्बुलेन्सको व्यवस्था मिलाउने निर्णय गरेको छ।
यसले आन्दोलनको मानवीय पक्षलाई सम्बोधन गर्न खोजेको देखियो।
हो, त्यस्तै लाग्छ।
तर यही छानबिन र कारवाहीको प्रक्रियामा कानूनी प्रश्न पनि उठेको रहेछ नि। भीमार्जुन आचार्यले त आयोगै चाहिँदैन, अहिलेकै कानून काफी छ भन्नुभएछ।
हो, कर्पोरेट खबरमै उहाँको भनाइ आएको छ। उहाँले भदौ 24को तोडफोड जस्ता घटनामा कारवाही गर्न अहिलेको कानून नै पर्याप्त छ भन्नुभएको छ। आयोगको प्रतिवेदन कुर्नु भनेको त कतै घटनालाई ढाकछोप गर्ने प्रयास पनि हुन सक्छ कि भन्ने उहाँको तर्क छ।
ए, भनेपछि कानूनी प्रक्रिया र राजनीतिक उद्देश्य बीच द्वन्द्व हुन सक्ने संकेत?
हो, त्यस्तै देखिन्छ। छानबिन निष्पक्ष हुनु पर्यो, तर अनावश्यक ढिलासुस्ती वा राजनीतिकरण चाहिँ हुनु भएन भन्ने मत बलियो छ।
आन्दोलनले भौतिक क्षति पनि त पुर्याएको थियो नि। त्यसको पुनर्निर्माणतिर केही पहल भएको छ कि?
सुरुवात भएको देखिन्छ, सानै भए पनि। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 1 करोड रुपैयाँ सहयोग गरेको खबर आएको छ।
क्षति त ठुलै थियो होला।
हो, त्यसैले यस्ता पहलहरू अझै चाहिन्छन्।
अब राजनीतिक कुराबाट अलिकति अर्थतन्त्रतिर लागौँ है त।
हुन्छ।
राजनीतिक मैदानमा यस्तो उथलपुथल हुँदा यसको असर त अर्थतन्त्रमा पर्ने नै भयो। खासगरी जेनजी आन्दोलनबाट प्रभावित व्यवसायहरूलाई राहत दिन राष्ट्र ब्याङ्कले केही महत्त्वपूर्ण कदम चालेको देखिन्छ। यो प्याकेज कस्तो छ?
हो, मेरो लगानी.कमले यसको बारेमा विस्तृतमा लेखेको छ। राष्ट्र ब्याङ्कले विशेष गरी आन्दोलनबाट प्रत्यक्ष मारमा परेका व्यवसायलाई लक्षित गरेको छ। मुख्य कुरा के हो भने उनीहरूले पुस मसान्तभित्र आफ्नो ऋण तिर्ने तालिका र शर्तहरू परिवर्तन गर्न सक्नेछन्, जसलाई पुनर्तालिकीकरण वा पुनर्संरचना भन्छ नि।
ए, त्यो त ठूलो राहत भयो नि उनीहरूलाई।
हो, तत्कालका लागि त हो। यसका लागि उनीहरूले तिर्नुपर्ने ब्याजको जम्मा 5% मात्र बुझाए पुग्ने व्यवस्था छ।
ए, अनि ब्याजदर र अरू शर्तहरूमा पनि केही सहजता छ कि? किनभने व्यवसाय नै बन्द भएको अवस्थामा ऋण तिर्नको गाह्रो हुन्छ नि।
एकदम, त्यो पनि विचार गरेको देखिन्छ। व्यवसाय फेरि सुरु नभएसम्म ब्याङ्कहरूले लिने ब्याजदरमा पनि सहुलियत छ।
कस्तो सहुलियत?
ब्याङ्कको जुन लागत मूल्य हुन्छ नि, आधार दर, त्यसमा बढीमा 0.5% मात्र थप ब्याज लिन पाइने रे।
ए।
अनि अर्को कुरा, ऋण लिँदा चाहिने आफ्नै लगानी, त्यो स्वपुँजी र ऋणको अनुपात 80-20को नियममा पनि एक वर्षलाई छुट दिएको छ। अनि त्यो आन्दोलनमा जलेका वा फुटेका गाडीहरू फेर्नु पर्यो भने पहिले 60%सम्म ऋण पाइन्थ्यो होला, अब 80%सम्म पाइने रे, 20% मात्र नगद भए पुग्ने।
ए, त्यो पनि राम्रो भयो। अनि त्यो पेरोल प्रोटेक्सन स्किम भन्ने पनि केही छ अरे, यो के हो खासमा? सुन्दा त कर्मचारीसँग सम्बन्धित जस्तो लाग्यो।
हो, त्यही हो। कर्मचारीको तलब खुवाउने समस्या परेका व्यवसायहरूलाई लक्षित गरेर ल्याएको हो।
ए।
यस अन्तर्गत कर्मचारीको तलब भुक्तानीकै लागि भनेर सस्तो ब्याज दरमा ऋण पाइने भयो, त्यही आधार दरमा बढीमा 0.5% थप ब्याजमा। अझ महत्त्वपूर्ण कुरा के छ भने यसको ब्याजमा सरकारले 6 महिनासम्म 2% अनुदान पनि दिने रे।
ए, त्यो त झनै राम्रो भयो।
हो नि। यसबाहेक महिलालाई रोजगारी दिने, स्वदेशी वस्तुको मूल्य अभिवृद्धि गर्ने, निर्यात गर्ने उद्योगलाई पनि सस्तो ब्याज दर छ, आधार दरमा बढीमा 1% प्रिमियम।
ए।
अनि त्यो तातो पानी र रसुवा नाकाका व्यवसायीहरू जो पहिल्यैदेखि प्रकोपमा परेका थिए, उनीहरूलाई पनि यस्तै राहत छ। समग्रमा यो अर्थतन्त्रलाई चलायमान बनाउने एउटा प्रयास जस्तो देखिन्छ।
यी राहतका कुराहरू एकातिर भए, अर्कोतिर अर्थ मन्त्रालयले चाहिँ नगद कारोबार कम गरौँ, विद्युतीय भुक्तानी बढाउँ भनेर आग्रह गरेको छ रे। यसको पछाडि केही खास कारण छ कि?
कर्पोरेट खबरमै आएको छ यो। अर्थ मन्त्रालयले भनेको छ, अहिलेको अवस्थामा धेरै नगद घर वा पसलमा नराख्नुहोस्, डिजिटल माध्यम प्रयोग गर्नुहोस्।
ए, सुरक्षाको लागि होला नि है?
त्यो एउटा कारण होला, तर अर्को महत्त्वपूर्ण संकेत पनि छ त्यहाँ।
के संकेत?
आन्दोलनका बेला जलेको वा भेटिएको अनि स्रोत नखुलेको शंकास्पद रकमबारे सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत अनुसन्धान भइरहेको छ भन्ने कुरा छ।
ए, कतै कालो धनको कुरा पनि हो कि?
हो, त्यतैतिर संकेत गरेको जस्तो छ।
अब दशैं नजिकिँदैछ, घर जाने मान्छेहरूलाई इन्धनको चिन्ता सधैँ हुन्छ। यसपालि केही व्यवस्था भएको छ कि?
नेपाल आयल निगमले त आश्वासन दिएको छ, चाडपर्वमा 13वटा डिपो खुला राखेर इन्धन बिक्री सहज बनाउँछौँ भनेको छ। कर्पोरेट खबरमै छ यो समाचार।
खै, आशा गरौं लाइन लाग्नुपर्ने वा अभाव हुने स्थिति नआओस् यसपालि।
हो नि त।
सरकारले विद्युतीय सवारी मतलब इभी प्रवर्धनमा पनि जोड दिएको देखियो नि। मन्त्री कुलमान घिसिङले चार्जिङ स्टेशनबाट रोजगारी बढ्छ भन्नुभएको छ। यो कतिको महत्वाकांक्षी योजना हो?
लक्ष्य त निकै नै महत्वाकांक्षी देखिन्छ। कर्पोरेट खबरले उल्लेख गरे अनुसार 2030सम्म 90% निजी र 70% सार्वजनिक गाडी इभी बनाउने रे।
ए बाबा, त्यो त धेरै भयो नि।
अनि 2035सम्म त झन 90-95% निजी र 90% सार्वजनिक इभी पुर्याउने लक्ष्य छ।
ए।
मन्त्री घिसिङको तर्क चाहिँ के छ भने चार्जिङ स्टेसन खुल्दा त्यस वरिपरि होटल, कफी सप जस्ता अरू व्यवसाय पनि फस्टाउँछन् अनि रोजगारी बढ्छ।
कुरा त ठिकै हो।
अहिले प्राधिकरणका 62वटा छन्, निजी क्षेत्रका करिब 800 स्टेसन छन् अनि त्यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि थप 124 स्टेसन बनाउन सहयोग गर्दैछ। लक्ष्य ठूलो छ, तर पूर्वाधार बनाउने कुरा नै मुख्य चुनौती हो यसमा।
अब अलिकति बजारतिर हेरौँ न त। सेयर बजार नेप्से अलि बढेको देखिन्छ, तर सुनको भाउले त उफ।
हो, आइतबार नेप्से 11 अङ्क जतिले बढेर 2663मा पुग्यो। कारोबार रकम पनि झन्डै 3 अरबको हाराहारीमा भयो। तर सबैभन्दा चर्चा त सुनको मूल्यकै छ। नयाँ सडक र कर्पोरेट खबर दुवैले रिपोर्ट गरेका छन्। शुक्रबार तोलाको 2,22,500 पुगेको सुन। आइतबार फेरि 700 बढेर 2,23,200 पुग्यो।
ओहो, यो त अहिलेसम्मकै महँगो भयो हैन?
अहिलेसम्मकै सबभन्दा उच्च रेकर्ड हो। चाँदी पनि बढेर तोलाको 2,810 पुगेको छ।
यो सुनको भाउ यति बढ्नुले के संकेत गर्छ होला?
यसले सामान्यतया राजनीतिक अस्थिरता र आर्थिक अनिश्चितताको बेला लगानीकर्ताहरू कसरी सुरक्षित मानिने सम्पत्ति मतलब सेफ हेभन एसेट्सतिर जान्छन् भन्ने देखाउँछ नि।
ए, अनि त्यो सागर डिस्टिलरीको आइपिओ पनि बाँडफाँड भएछ है?
हो, त्यो सेयर पनि बाँडफाँड भयो। 1,19,000 जति आवेदकले 10 कित्ता पाएछन्।
ल ठिक छ। राजनीति र अर्थतन्त्रको कुरा गर्दा गर्दै अब अलिकति समाजतिर पनि हेरौँ न। दशैंको माहौलले सहर छोड्नेको लर्को लागेको होला है।
एकदम। राइजिङ नेपालको फोटो फिचरले त्यही देखाउँछ। लाखौं मानिसहरू दशैं मनाउन काठमाडौँ उपत्यका छाड्दैछन्। कलङ्की, बल्खु, कोटेश्वर, बालाजु जस्ता नाकाहरूमा गाडीको जाम र मान्छेको भिड बढेको छ।
यो त हरेक वर्षकै दृश्य हो।
हो नि।
तर यसले राजधानी र बाहिरको सामाजिक आर्थिक सम्बन्ध कति गहिरो छ भन्ने पनि देखाउँछ।
यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहको दशैं शुभकामना सन्देश पनि आयो नि। त्यसमा उहाँले पहिलो पटक पूर्व राजा भनेर उल्लेख गर्नुभएको कुरा अलि चर्चामा छ। यसको केही अर्थ छ कि? कर्पोरेट खबरले यसलाई विशेष रूपमा छापेको छ। शुभकामना सन्देशमा त राष्ट्रिय एकता, सुधार, युवा भूमिका यस्तै कुरामा जोड छ। तर पूर्व राजा शब्दको प्रयोगलाई चाहिँ धेरैले अहिलेको राजनीतिक यथार्थलाई स्वीकारेको भनेर हेरेका छन्।
ए।
अनि राष्ट्र शोकमा रहेकोले सार्वजनिक टीका कार्यक्रम चाहिँ नहुने जानकारी पनि दिनुभएको छ। यो सांकेतिक रूपमा महत्त्वपूर्ण कुरा हो।
नयाँ राजनीतिक दल खोल्ने क्रम पनि देखियो अनि भएका दलभित्र विवाद पनि। हर्क साम्पाङको नयाँ पार्टी अनि रासोपाभित्रको किचोलो।
हो, धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। चुनाव चिन्ह माटो माग्नु भएको छ रे।
ए, माटो?
हो, अनि उहाँ र काठमाडौँका मेयर बालेन शाहबीच अलि सम्बन्ध चिसिएको कुरा पनि बाहिर आएको छ। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि अलि खटपट जस्तो देखियो। सुमना श्रेष्ठले पार्टी छाडेपछि आफूलाई मतलब डाक्टर तोसीमा कार्कीलाई निशाना बनाइयो भन्ने उहाँको गुनासो छ। अनि सुमना श्रेष्ठले पनि सामाजिक सञ्जालबाट पार्टी नेताहरूलाई अवसरवाद, दास मानसिकता जस्ता गम्भीर आरोप लगाउँदै त्यो जङ्गी अड्डा धाएको प्रसङ्ग समेत उठाउनु भएको छ।
ओहो, भनेपछि नयाँ भनिएका दलहरू पनि पुरानै रोगबाट मुक्त छैनन् कि जस्तो।
खै, संकेत त त्यस्तै देखिन्छ। गुटबन्दी र शक्तिको लडाईँबाट अछुतो नरहेको जस्तो।
ल, अब राजनीतिक र सामाजिक वृत्तका यी खबरहरूपछि खेल मैदानतिर लागौँ न त। क्रिकेटमा त एउटा ठुलै खुसीको खबर छ नि है।
एकदमै, यो त साँच्चीकै ठूलो खबर हो। नेपालले वेस्ट इन्डिज जस्तो बलियो पूर्ण सदस्य राष्ट्रलाई T20I सिरिजमा 19 रनले हरायो।
हो, पहिलो पटक पूर्ण सदस्यलाई हराएको होइन?
हो, पहिलो पटक। यो ऐतिहासिक जित हो नेपालको लागि। कप्तान Rohit Paudel player of the match भए। उनले जित शहीदहरूलाई समर्पण गरेका छन्।
निकै राम्रो।
हाम्रो खेलकुद र राइजिङ नेपाल दुवैले यसलाई प्रमुखता दिएका छन्। यो जितले नेपाली क्रिकेटको स्तर कहाँ पुगिसक्यो भन्ने देखाउँछ नि त।
हो नि। अर्कोतिर एसिया कपको फाइनल पनि भयो।
एसिया कपमा चाहिँ भारतले फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराएर 9औं पटक उपाधि जित्यो।
ए।
पाकिस्तानले राम्रो सुरुवात गरे पनि 113 राईबाट 146 रनमै अलआउट भयो। भारतका लागि तिलक वर्माले not out 69 run बनाए।
अनि क्रिकेटकै अर्को खबरमा त्यो बीसीसीआईको अध्यक्ष पनि फेरिएछन्।
हो, भारतका पूर्व क्रिकेटर मिथुन मन्हास बीसीसीआईका नयाँ अध्यक्ष बनेका छन्, रोजर बिन्नीको ठाउँमा।
ए ल, अब फुटबलमा चाहिँ अलि अनपेक्षित नतिजाहरू आयो जस्तो छ नि।
हो, खास गरी त्यो म्याड्रिड डर्बीमा एटलेटिको म्याड्रिडले रियल म्याड्रिडलाई 5-2ले हराइदियो।
5-2ले? ओहो।
हाम्रो खेलकुदका अनुसार सन् 1950 पछि पहिलो पटक रे एटलेटिकोले रियललाई 5 गोल हानेको। यो त निकै ठूलो उल्टाफेर भयो।
हो त।
यस्तै इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र म्यान्चेस्टर युनाइटेड दुवै हारे, तर म्यान्चेस्टर सिटीले चाहिँ बर्नलीलाई 5-1ले जित्यो। हाल्यान्डले फेरि 2 गोल गरेछन्।
हाल्यान्ड त गोल मसिन नै भए।
हो नि।
भलिबलमा चाहिँ केही विवाद जस्तो देखिन्छ है?
त्यस्तै सुनिन्छ। राष्ट्रिय टोलीका प्रशिक्षक जगदीश भट्टले राखेप बाहेक अरू भूमिकाबाट अलग हुने निर्णय गर्नुभएको छ। सङ्घले चाहिँ उहाँको बचाउ गरेको छ।
ए।
अनि अर्कोतिर राष्ट्रिय टोली छनौटमा गण्डकी प्रदेश भलिबल सङ्घले असन्तुष्टि जनाएको खबर पनि छ।
यसले खेल सङ्घहरूको व्यवस्थापनमा प्रश्न उठाए नि त।
हो, खेलाडी छनौट प्रक्रियामा पारदर्शिता कति आवश्यक छ भन्ने देखाउँछ।
अरू खेलकुद गतिविधि केही छन् कि?
छन् नि। चितवनमा कार्तिक 18देखि मङ्सिर 2सम्म खेलकुद तथा व्यापार महोत्सव हुँदैछ। अनि 16 खेलाडी सहितको नेपाली पौडी टोली एसियाली एक्वेटिक्स च्याम्पियनसिप खेल्न भारत जाँदैछ।
ल, शुभकामना उहाँहरूलाई। अब छोटकरीमा केही अन्तर्राष्ट्रिय खबरहरू पनि हेरौँ न। इरान र पश्चिमा देशबीचको तनाव उस्तै छ।
हो, कर्पोरेट खबरमा आए अनुसार इरानले अमेरिका र युरोपीय तीन देश E3 France, बेलायत, जर्मनीले त्यो संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्ध फेरि लगाउन खोजेको प्रयासलाई अस्वीकार गरेको छ।
भनेपछि त्यो आणविक सम्झौता र दबावको मुद्दा अझै समाधान भएको छैन?
त्यस्तै देखिन्छ।
अनि भारतको तमिलनाडुबाट एउटा दुखद खबर पनि छ नि है?
हो, त्यो निकै दुखद घटना भयो। अभिनेता विजयको राजनीतिक र्यालीमा भएको भागदौडमा 39 जनाको ज्यान गएछ, 95 जना घाइते भएका छन्।
ए बाबा, कस्तो नराम्रो।
हो, विजयले मृतक र घाइतेका परिवारलाई आर्थिक सहयोग घोषणा गर्नुभएको छ, तर यसले ठूला सार्वजनिक कार्यक्रममा भिड व्यवस्थापन कति महत्त्वपूर्ण हुन्छ भन्ने फेरि देखायो।
हो नि त। ल, आज हामीले नेपालको यो बदल्दो राजनीतिक परिदृश्य, जेनजी आन्दोलनका असरहरू, आर्थिक क्षेत्रका चुनौती र प्रयासहरू, दशैंको सामाजिक रौनक बीचका अरू तरङ्गहरू अनि खेलकुदका सफलता र विवादहरूलाई विभिन्न स्रोतहरूका आधारमा केलायौं। निकै धेरै कुराहरू एकैपटक भइरहेका छन् जस्तो लाग्यो।
हो, यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा देश साँच्चीकै एउटा कस्तो भन्ने संक्रमणकालबाट गुज्रिरहेको जस्तो देखिन्छ। राजनीतिक नेतृत्व फेरिएको छ, समाजका अपेक्षाहरू बदलिएका छन्, अर्थतन्त्रले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्दैछ अनि यी सबैका बीचमा चाडपर्व र खेलकुदले जीवनमा रङ पनि भरिरहेका छन्।
हो, स्रोतहरूले यही जटिल तर गतिशील अवस्थाको चित्र देखाएका छन्।
एकदम।
यो सबै छलफलपछि श्रोताहरूको मनमा एउटा प्रश्न उब्जिन सक्छ होला। यो सबै उथलपुथल राजनीतिदेखि समाज र अर्थतन्त्रसम्मले नेपाललाई कतातिर लगिरहेको छ त? के हामी एउटा नयाँ अध्यायको सुरुवातमा छौँ जसले अवसरहरू ल्याउला, वा हामी अझै अनिश्चितता र चुनौतीहरूको भुमरीमै अल्झिरहन्छौँ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तर त खै समयले नै देला, तर यी घटनाक्रमहरूलाई निरन्तर निहाल्नु र विश्लेषण गर्नु चाहिँ आवश्यक छ।
पक्कै पनि। आजको यो विमर्शका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
फेरि भेटौँला। नमस्कार।
नमस्ते।